बाढी बढिरहेछ, पानी बाढी सुरु भइरहेछ, फेरि खुल्यो जस्तो छ, हेर्नुहोस्।
होइन अङ्कल, यो यताको भित्ता हान्छ जस्तो लाग्यो मलाई। यो हामी बसेको भित्ता, यो भित्ता। यो खोलाले यो भित्रभित्र हाने होला कि यो पारामा, यो पाखामा। यो पाखा पाखा हान्छ अब।
जिन्दगीको के छ र भर, आज बाँकी हुनै छ र भावीले लेखेको कसले छ देखेको।
छाल यसरी आउँछ है, अब के गर्ने ल, सबै तल जाम भइसक्यो, पाङोले भरिसक्यो, जान्छ यो। अब गयो, यही छालले लान नि सक्छ। अब यहाँ अलिकति फराकिलो ठाउँ भएर मात्रै हो। ऊ त्यो घरमा एउटा मान्छे छ के, त्यसलाई निकाल्न पो गाह्रो पऱ्यो त।
बाहिर त हाँसे मुसु मुसु, भित्र धुरुरु, काबाट खस्यो आँसुका धारा, चुइएछ तुरुरु। बाहिर त हाँसे मुसु मुसु, भित्र धुरु।
लेदोले हाइट भयो खोला र पुरै चाहिँ बजार, मेलम्ची बजार सबैतिर पसेर चाहिँ त्यहाँको ठुलो धनजनको चाहिँ क्षति गर्यो।
धेरै। रहेछ नसोचेको।
बाढीले सिन्धुपाल्चोकको मेलम्ची बजारमा होटलको छतमा फसेका 9 जनालाई नेपाली सेनाद्वारा हेलिकप्टर मार्फत उद्धार। थप फसेकाहरूको उद्धारका लागि सेना परिचालन।
ग्याल्थुम नजिकैको स्कुललाई खोलाले एकदम काटेको छ। खोलाले हेर्नुहोस् त, यहाँ स्कुललाई यति धेरै क्षति गर्यो, यति धेरै क्षति गर्यो नि।
राप्तीमा यसरी बाढी आएछ। यो मान्छेहरू सब बाढी हेर्नलाई चाहिँ होइन है आएको। यहाँनिर एउटा के छ भनेपछि हेर्नु, यहाँबाट रकेट लन्च हुन्छ। नेपालको रकेट लन्च राप्तीको किनारबाट हुन्छ।
घर सद्द लाँदा 10 करोडको सम्पत्ति गयो।
10 करोडको एउटै व्यक्तिको?
हजुर, हजुर, हजुर। हजुर, म एउटा। हामी सबै रोडपति भयौँ।
केही होइन धन संसारमै ठुलो मान्छेको मन, मन कहिले नदुखोस्, माया त यस्तो हो।
कत्रो ल्याएको हेर्ने यो। Oh my God, oh my God, माथि माथिबाट भाग, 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 सब भाग, सब भागै, सब भागै, सब भागै, सब भागो। खोला बढ्यो।
हो त्यो बस्नु बुवा, त्यहीँ बस्नु, चुप लाएर बस्नु हो, त्यहाँ बस्नु बस्नु।
पैसाको कन्तुरमा पैसा
खिच्नु पऱ्यो।
हजुर।
उतासम्म आउनु मिलिहाल्छ।
अम्मो, अनि मान्छे डुबेको खिच्नुहुन्छ होइन? कस्तो खालको प्रेस हो यो? कुन प्रेस हो हेर्नु। बुवा त्यही बस्नु न भनेको कति my God, हे भगवान् भनेको झन्।
पाइप के रहेछ? पाइप फाल्दै हुन्छ नि, लामो पाइप।
बाजे त्यहीँ बस्नुहोस् के, कन्तुरमा पैसा त्यो गयो।
रेस्क्यु टोली जाँदैछ नि त।
अब एकदम जोखिम छ ल, अलि उता उता।
दाइ त्यो भात।
हुँदो रहेछ नसोचेको दशाले घेरेपछि, हुँदो रहेछ नसोचेको दशाले घेरेपछि, आजकलको भई बाँचेको।
यता के के हुँदैछ यता बाढी पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा, हामी भयौँ बेघरबार।
चिन्यो भने त गयो त यार। यस्तो उनीहरूको घिर्ने यस्तो डोरी हुन्छ क्या त्यहाँ अड्काउने।
यो सिन्धुपाल्चोकको मेलम्ची बजारको दृश्य हो। मेलम्ची बजारको स्वरूप नै पुरै परिवर्तन भएको छ यो बाढीले गर्दाखेरि।
टाउको फुटाउनु भयो त्यो मान्छेले है।
मेलम्ची र नवलपुर चौतारा जोड्ने पुल पूर्ण रूपमा बगाएर देख्न सक्नुहुन्छ यहाँहरूले। मैले जुम गर्दैछु। ल हेर्नुहोस्, घरका छतहरू, पिलरहरू डिसो मात्रै देखिएका छन्, सबै बगाएका छन् र खोलोले अकल्पनीय रूपमा चाहिँ कटान गरेको छ यहाँका बस्तीहरू, यहाँका बालीनालीहरू र ठुलो मात्रामा भौतिक संरचनाको क्षति पनि गरेको छ। जस्ता झिकिराख्नु भएको
मेल होइन यो आवरण लाउने उहाँहरू
ए हजुर, सकेसम्म केही सामान जोगाउन सकिन्छ भन्दै हुनुहुन्छ।
आवरण बनायो। यो त भित्ताको आवरण हेर्नु, यहाँ ऊ पर घर थियो, यो फाँट त ऊ वहाँसम्म थियो नि, त्यो पल्लो खोलासम्म थियो।
एकदमै जोखिमको बिचमा चाहिँ उहाँहरूले अहिले आफ्नो सामान निकाल्दै हुनुहुन्छ।
जोखिम बिचरा अब
यति दर्दनाक दृश्य यहाँहरूले मेलम्चीको अहिले देख्न सक्नुहुन्छ। हामी रेडियो सिन्धु 105 मेगाहर्ज सुन्दै गर्नुहोला, निरन्तर रूपमा अपडेट दिँदै जानेछौँ यहाँको अवस्थाका बारेमा। र हामीलाई यहाँ प्राप्त भएको जानकारी अनुसार मेलम्चीको एमालेको पार्टी कार्यालयमाथि दुईजना व्यक्तिहरू फसिराख्नु भएको छ। उहाँहरू उद्धारको पर्खाइमा हुनुहुन्छ। सेनाको हेलिकप्टर आएको छ तर उहाँहरूलाई उद्धार गर्न सकिराखेको छैन। यो सूचना सम्बन्धित निकायमा पुर्याइदिनको लागि हामी अनुरोध गर्छौँ। यहाँहरूले हेरिराख्नु भएको छ भने सम्बन्धित निकाय पनि ध्यान आकर्षण होस् भन्ने हामी चाहन्छौँ। थोरै हजुरसँग कुरा गरौँ है। हजुरको नाम?
हजुर, मेरो चुनबर खड्का हो।
ए अनि हजुर
अहिले चाहिँ बढेको खोलो यो।
अहिले
हजुर, हामीले दृश्यमा पनि यहाँहरूलाई देखाइराखेका छौँ। यो हामीले अहिले दृश्यमा देखाइराखेको कुराहरू जति छ होइन, के के कहाँ कहाँ के थिए एकचोटि भनिदिनुहोस् न यहाँले यो ठाउँमा चाहिँ।
यहाँ हजुर यो फाँट खेत थियो, उहाँको ऊ यहाँ घरै थियो, घर यहाँ बाहुन बाजेहरू घरै गयो, के पनि छैन घर। यहाँ 10 आफ्नो घरै उठिबास यहाँ ऊ उहाँ थियो नि फाँट त हेर्नु, ऊ उहाँ खोलेको ठाउँ थियो नि। यस्तो यति अग्लो ठाउँ नसम्म भन्नु।
हजुर, म हजुरसँग थोरै कुरा गर्छु है। हजुरको शुभ नाम?
बलराम अधिकारी,
ए हजुरको घर चाहिँ?
मेरो ज्यामी।
यो दृश्य एकदमै कारुणिक छ अहिले हेर्दै गर्दाखेरि पनि।
हजुर
कस्तो लागिरहेको छ तपाईँलाई? अब एकदमै कारुणिक छ दृश्य होइन?
हजुर, यसलाई त मानवीय क्षति तथा भौतिक क्षतिको रूपमा लिनु पर्यो। अब यसले चाहिँ अब 100 वर्ष धकेल्यो कि नेपाली जनताको लागि, यो मेलम्चीवासीको लागि 100 वर्षपछि पर्यो।
हजुर,
100 वर्षपछि पनि यहाँको भौतिक संरचना लगायत कुनै पनि खेतीयोग्य जमिन बसोबास गर्न, कुनै खेती लगाउनको लागि कुनै उपयुक्तै नहुने अवस्था छ अहिले।
धेरै संरचनाहरूलाई व्यक्तिगत घरदेखि लिएर सार्वजनिक सम्पत्ति धेरै चाहिँ क्षति गरेको छ हामीले देख्दै गर्दाखेरि पनि।
हजुर हजुर, त्यो भइरहेको छ। अब मेलम्ची नगरपालिकाले यो संरचना तयार गर्नको लागि अब धेरै वर्ष यो लाग्छ।
हजुर, यो सोच्नै नसकेको दृश्य
हजुर सोच्दैन, कल्पनै नगरेको
यो कल्पना अहिलेसम्म कुनै बाबुबाजेको पालामा सयौँ वर्ष अघिका पुस्ताहरूसँग पनि बुझ्दाखेरि अहिलेसम्म यस्तो भएकै थिएन यो एरियामा।
भएकै छैन। हजुर
भनेको खोलो चाहिँ राति उता मुख्य मेलम्चीको सडकतिर थियो भने अहिले यतापट्टि साइडतिर चाहिँ खोलोले अलिक पेलेर आइरहेको छ।
सपना बनाएको छ।
हजुर।
यहाँ अहिले यहाँको दृश्य हेर्नको लागि धेरै व्यक्तिहरू जम्मा हुनुभएको छ, लाइनबद्ध भएर बसिराख्नु भएको छ। म यहाँहरूलाई यहाँको दृश्य देखाउँदैछु र यहाँ आउनुभएका विभिन्न स्थानीयसँग पनि म कुराकानी गर्नेछु।
यति बेला रेडियो सिन्धुको फेसबुक पेज मार्फत यहाँहरूले लाइभ यो भिडियो हेरिराख्नु भएको छ। हेर्नुहोस् है त, जुन बाटोमा आउँदैछु हामी नवलपुर ज्यामिरे हुँदै मुख्य मेलम्ची बजार जाने पुलको बाटो हो र यहाँसम्म अहिले पुरै कटिङ गरेर चाहिँ यस्तो अवस्था बनाइसकेको छ। ल हेर्नुहोस्, बिस्तारै बिस्तारै कटान गरेर चाहिँ आइराखेको छ। अलिकति म जोखिम मोलेरै यो दृश्य यहाँहरूलाई राख्नु भनेर आइराखेको छु। यो दृश्यहरू यहाँहरू देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यसरी कटान गर्दै आएको छ घरहरूलाई। म यो मेलम्चीको दृश्य हो। खोलोले बिस्तारै कटान गर्दै गर्दै अहिले यो साइडमा आइरहेको छ। ल हेर्नुहोस्, घर यसरी डुबानमा पारेको छ। हजुरसँग कुरा गरौँ एकछिन।